ल 1 लाख रुपियाँ छ।
4,
सत्यजी थामिन्छ कि सत्यजी?
एउटा यहाँ नि यो 1 लाख हो कि तपाईँले त्यहाँ डबल लाउनु भएको छ क्या,
14।
ए
मलाई थाहा छ क्या त्यो।
जम्मा
लु गर्नुहोस् गर्नुहोस्, तपाईँ काम गर्नुहोस्, तपाईँ काम गर्नुहोस्।
14 लाख 1000।
ए
तर
14,00,965 रहेछ।
1000 यहाँ छुट्टै छ, छुट्टै।
1000 छ, 1000।
ल हातैभरि सत्यजीको हातैभरि 14 लाख
गर्नु गर्नु
भरि यो 14 लाख आउनु पैसा छ युकेबाट आइसकेको।
रुपियाँ छ। यो लन्डनबाट लिएर आउनुभएको
ल यो चाहिँ जम्मा जम्मा 14,00,965 रुपियाँ हाम्रो पृथ्वीनारायण सरको नेतृत्वमा आइसकेको छ। र यो चाहिँ उहाँले मलाई सबै डिटेल पनि दिएको छ। पछि हामी सबैको सम्मान पत्र लगायत सबै अपडेट हाम्रो सुम्या पारुहाङ धरान पेजमा पनि अपडेट भइरहेछ, सबैले हेरिदिनु होला। र यो सँगै अब हाम्रो आजको सबै दाताज्यूहरू यता खानेपानी लगायत सुम्या पारुहाङ केही आफ्नो कुरा राख्न चाहनुहुन्छ?
राखिदिनु सर, छोटो बोलिदिनु के छ र?
ए म यहाँ के भन्न चाहन्छु भने
त्यो लगाइदिनु।
मेयर साहब अनि यहाँ मिडियाकर्मी सबै श्रमदाताज्यूहरूलाई मेरो नमस्कार छ है। मेरो खास कुरा त केही पनि छैन, तर यो अहिले कोका टूको लागि पाइपको सर्टेज भएकोले गर्दाखेरि सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म यो कोका टूको लागि पाइप किन्नुको लागि चाहिँ पैसा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। मैले पनि अहिले आज पहिले पनि गरेँ, अनि अहिले कोका टूको लागि पनि अलिकति सहयोग लिएर आइपुगेको छु होइन। अब सबैले सहयोग गरौँ भन्न चाहन्छु। मेरो त्यति हो। धन्यवाद।
यता हाम्रो पृथ्वीनारायण सर, यता उहाँले पृथ्वी दाइले नै अब के भनिदिनु भयो?
यता उहाँले
होइन, बोल्नै पर्छ नि, ठिकै छ होइन। सबभन्दा पहिला चाहिँ हाम्रो रेस्पेक्टेड मेयर साहब अनि सबै यहाँ के अरे श्रमदाताज्यूहरू अनि मिडियाकर्मी साथीहरू, मलाई चाहिँ खासै धेरै बोल्नु त छैन, तर पनि कस्तो भने अहिले हाम्रो के अरे मेयर साहबको एउटा अगुवाईमा भइरहेको यो चाहिँ नि सुम्निया पारुहाङ खानेपानीको व्यवस्थापन गर्नुको लागि चाहिँ सम्पूर्ण देश विदेशबाट चाहिँ सहयोग गरिराख्नु भएको छ। अनि यो मेन कारण त के हो भन्दाखेरि चाहिँ एउटा राइट लिडर भनौँ न, यो एकदमै सही नेतृत्व भएको कारणले गर्दाखेरि चाहिँ सबैले सहयोग गरिराख्नु भएको छ, गरिरहेका छौँ। अनि यो चाहिँ भविष्यमा नि हामी कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ। अनि जति पनि अब यो विशेष गरी लन्डनमा हुने साथीहरू जसले पहिला के अरे बोल्नु भएको छ, त्यो रकम चाहिँ अब हामी सकेसम्म छिटो हस्तान्तरण गरौँ, त्यसले गर्दा चाहिँ काम पनि छिटो हुन्छ कि भन्ने लागेको छ। अर्को कुरो चाहिँ अब म के भन्न मन लाग्यो भने हाम्रो मेयर साहब चाहिँ मैले भनेको थिएँ के अरे the steam mayor of के अरे धरान मात्रै नभएर वर्ल्ड नै हुनुभयो गर्दाखेरि चाहिँ उहाँको अगुवाईमा चाहिँ अब भोलि गएर देश पनि चल्नुपर्छ जस्तो लाग्यो। अहिले अब युथहरू सबै एकदम फ्रस्ट्रेसन भएर विदेशी नै रहनु, तर अहिलेको उहाँहरूको लिडरसिप देखेर चाहिँ यो चलाइ पनि अब देशमा केही हुन्छ कि।
सन्तोष झाँगोजी, के अरे धरान धरानको संस्थापक उहाँ, त्यही त त्यहाँ भेट भयो। अनि जे होस् त्यहाँनिर हाम्रो अब थुप्रै कमिटमेन्टहरू त्यहाँ हामीलाई प्राप्त भयो। र त्यहाँ अब जस्तै धरान समाज युके, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग अभियान युके, अनि किराँत साम्पाङ राई योखा, किराँत राई यायोखा र याक्थुङ सुमलुङको संयुक्त रूपमा प्रेसमा, अनि किराँत राई यायोखा केन्द्रीय समिति युके रहेछ होइन। यी पाँचवटा जति संस्थाहरूले कलिङ गरेर त्यहाँ भेलाहरू भएको थियो। त्यसमा सबैभन्दा धेरै चाहिँ हामीलाई धरान समाज युकेबाट नै प्राप्त भएको छ र अरूबाट पनि बिस्तारै भइराखेको छ। र मेरो अनुरोध चाहिँ अब कमिटमेन्ट गरिसकेपछि यहाँहरूले अलिक छिटो गरिदिए राम्रो हुन्थ्यो भन्ने लागेको छ। र अरूले पनि अब यो विधिमा भन्न चाहेँ र अब त्यही हो, हामीले चाहिँ नि के अरे एउटा ठुलो काम गरौँ भन्ने लागेर कुदिरहेछौँ र यहाँहरूले सहयोग गर्नुभएको छ र सहयोग गर्नुभयो, सहयोग लिएर आउनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर हो त। ए पर झापाको गाडी लागिरहेको छ मलम गरेर।
हाम्रो सरहरूलाई,
जाने नि।
हामी चाहिँ जति छौँ सहयोग
ए
हामीले थुप्रै चाहिँ नि पाइराखेका छौँ।
म जाँदिनँ नि, झापा गाडी छ।
यो एउटा अवसर पनि रहेछ मेरो लागि चाहिँ, मैले केही काम गर्नको लागि पब्लिकलाई
तपाईँहरूले। हुन्छ।
कनेक्ट गर्न सकिराखेको छु होइन। It's kind of अब यो मेरो ऊ पनि होला, भाग्य पनि हो है, र एउटा कला पनि हुन्छ जो कोहीले गर्न सक्छ जस्तो पनि लाग्दैन म चाहिँ है। यसो गरौँ है भन्दा कसैले एक रुपियाँ पनि भेला गर्न सक्दैन भने हामीले गर्न सकिराखेका छौँ। यो चाहिँ हाम्रो इमान्दार चाहिँ प्रयासको नतिजा जस्तो लाग्छ र सरहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग चाहिँ नि होइन चिरकालसम्म स्मरणीय रहनेछ। यो इतिहास लेखनमा तपाईँहरूले पनि आफ्नो नाम लेख्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर देशलाई माथि उठाउनुपर्छ। हामी मिल्नु मात्रै, कमिङ टुगेदर पनि एउटा ठुलो सक्सेस रहेछ। वर्किङ टुगेदर त नेक्स्ट लेभलको भइहाल्यो है। Coming together and working together दुइटै अहिले हामीले गर्ने कोसिस गरिराखेका छौँ। जुन चाहिँ हाम्रो पार्कहरू निर्माणदेखि लिएर है थुप्रै कुराहरूमा हामीले श्रम गऱ्यौँ, भिजन हाम्रो थियो, श्रम गऱ्यौँ, यहाँहरूले सहयोग गर्नुभयो होइन। सबै कुराको कोअर्डिनेसन मिलेर चाहिँ अहिले हामीले धेरै कामहरू गर्न सकेका छौँ। तर बजेटको काम त छँदैछ, त्यो अनि थोरै सीमित हुन्छ हामीसँग होइन। सबै अब हेर्नु पऱ्यो, सबै विषय हेर्नु पऱ्यो, स्वास्थ्य, शिक्षा, खानेपानी, बाटो घाटोदेखि लिएर हरेक कुरा हेर्दाखेरि पैसाले पुग्दैन है। पैसाले कुनै पनि देशलाई पुगेको चाहिँ रहेन। अस्ति युके आयो, युकेमा पनि बजेटकै बारेमा घम्सा घम्सी पर्दै थियो क्या। मैले त्यो हाउस अफ कमन्स हेर्ने मौका पाएँ, पार्लियामेन्टमा गइयो। हाम्रो निना म्यामलाई सम्झन चाहन्छु, उहाँले कोअर्डिनेट गरिदिनु भयो। अनि पार्लियामेन्ट मेम्बरहरू त्यहाँनिरसँग भेट भएर त्यहाँ माथि गयौँ कि। अनि माथि बसेर यस्तो एरानामा बसेर हेर्नुपर्ने रहेछ, तल चाहिँ बात मार्नु हुँदो रहेछ। अन्त के बात मार्दैछन् भन्ने कुरा माथि पनि आउँदो रहेछ क्या। अनि त्यहाँ पनि बजेटकै कुराहरू परिराखेको थियो कुरा होइन, योजनाहरू भनिसकेपछि अब युके जस्तो देशमा पनि बजेटले पुगेको छैन भनेपछि त हामीले पुग्ने त कुरा भएन। त्यसले गर्दा बजेटले नपुगेको ठाउँहरूमा चाहिँ हामीले श्रमदान गरिरहेको छौँ। यो चिज अहिले हामीले खानेपानीको लागि म यहाँ आइसकेर 9वटा खोला खोल्सीबाट पानीहरू ल्याएँ होइन, अहिले कोकाको ल्याउँदैछौँ। अब बजेट पर्खिराखेको भए कहिले हो कहिले होइन, धाउँदा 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 त्यो त गाग्री नै बोकेर गएँ है। प्रक्रिया भन्यो, अध्ययन भन्यो, यस्तो भन्यो, त्यस्तो भन्यो, 3 वर्ष बिग्रिसक्यो अध्ययनै गरिरहेको। मेलम्चीको पानी ल्याउनु थालेको 30 वर्ष भयो अरे भन्छ, अझैसम्म आउँदैन, ल्याउँछ बिग्रिहाल्छ, ल्याउँछ बिग्रिहाल्छ होइन। भन्नुको मतलब सरकारको मात्रै आशा हेर्ने स्थिति छैन। अब यो सुम्निमा पारवाङको प्रतिमा सरकारले बनाऊ भनेर भन्यो भने त त्यो त एउटा कुरा त बनाउँदै बनाउँदैन होइन, यो किन बनाउनु भन्ने हुन्छ है। त्यहाँ अलिकति विभेदजन्य मेन्टालिटीले पनि काम गर्छ। अर्को बनायो भने पनि होइन, त्यही हो, यो साल एउटा इँटा लगाउँछ, अर्को साल यसो आउँदाखेरि त्यो इँटा बोकेर लगिसकेको हुन्छ कसैले। हाँस्छ हाम्रो पत्रकार भाइ पनि हाँस्छ होइन, त्यस्तो छ नि त हाम्रो त काम होइन। अलिकति बनायो अनि भरे अर्को साल बनाउन आउँदा छैन, मालमिटो सबै फेरि कसले भत्काएर लान्छ पनि, त्यो पनि नेपालीले नै होला नि त, त्यस्तो खालको हुन्छ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ हुँदैन, हामी आफै बनाउँछौँ भनेर चाहिँ गरिरहेको छौँ। र पानीको लागि सहयोग गर्नुभएको छ यहाँ। सुम्निमा र पारवाङको प्रतिमा भनेको चाहिँ यो सिनियरलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने एउटा कल्चर हो। हामी जति नै जान्ने, जति नै बुझ्ने, जति नै पढे लेखेको, जति नै हुने खाने बन्न सके पनि आफ्नो आमा बाबाभन्दा हामी सानै रहन्छौँ होइन। हामी बाबालाई हामीले पूजनीय मान्नै पर्छ, आमालाई पूजनीय मान्नै पर्छ भन्ने एउटा संस्कृति चाहिँ हाम्रो कमिङ जेनेरेसनलाई हामी दिन चाहेको खास। अब अहिले त मटेरियलिस्टिक भइसक्यो, भौतिकवादी भइसक्यो। पैसा छ भने पैसै सब थोक हो, पैसा छैन भने केही छैन भन्ने खालको जुन एउटा भौतिकवादी समाज जुन बन्दैछ त्यसमा चाहिँ त्यस्तो होइन होइन। हाम्रो आस्था, हाम्रो सभ्यताका कुरा, संस्कृतिका कुराहरूले ठुलो महत्त्व राख्छ है भनेर हाम्रो कमिङ जेनेरेसन, हाम्रो छोराछोरीलाई हामीले सिकाउनु पर्नेछ र त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ उहाँहरूले अनुभूत गर्नुहुनेछ भन्ने हिसाबले हामी त्यो बनाउँदैछौँ। त्यसका लागि म धन्यवाद दिन चाहन्छु सहयोग गर्नुभएको सबैलाई। ठुलो टिमलाई पनि म भन्न चाहन्छु, इमान्दार भएर काम गर्नु होइन। हाम्रो सत्य, हाम्रो के अरे दत्त दाजुको बाबा खस्नु भएको छ, हामी दुःखी छौँ होइन, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यही भएर दत्त दाई चाहिँ आउनु आँसु दाई मान्छे होइन, जन्मेपछि मर्नै पर्छ, तपाईँ हामी पनि मर्नै नै पर्छ, को चाहिँ छ र यहाँ नमर्ने मान्छे। त्यसले गर्दाखेरि अब प्रकृतिको नियम हो, उमेर पुगेको हुनुहुन्थ्यो, उहाँ बित्नु भएको छ र त्यता मलामी जानको लागि पनि अब बस यहाँनिर आइराखेको अवस्था छ। र हाम्रो दत्त दाई, दिनेश हाम्रो जी, उहाँ सत्य भाइ लगायतका प्रसाद, हामी सबैजना टिम सबैजना है, यहाँ सबैजना, फेरि दुई चारजनाको मात्रै नाम लियो भन्ने होइन, सबैजना छौँ। यहाँ हाम्रो टिम इमान्दार भएर लाग्नु पर्छ। यदि हामी टिम इमान्दार भएर लाग्यौँ भने हामीलाई सहयोग गर्ने मान्छेको कमी छैन है। त्यसले गर्दाखेरि मेरो नाम थामेर टिमले पनि सधैँभरि मलाई सम्झिनु, मलाई सम्झिनु। मेरो अनुहार मरेको चाहिँ छैन, त्यति राम्रो छैन, ह्यान्डसम चाहिँ छैन, तर मेरो अनुहार सम्झिनु होइन। म के को लागि आएँ, किन आएँ, कसरी यो ठाउँमा आइपुगेँ, मैले कति सङ्घर्ष गरेँ होइन। त्यो त भनेर यहाँ साथी अहिले भन्यो भने आँसु आउँछ, नभन्नु है। किन आएँ म, के को लागि यहाँनिर गरिरहेको भन्ने कुरालाई मेरो टिमले पनि महसुस गर्नुपर्छ है। मेरो टिमले जो मसँग काम गर्नुहुन्छ नि, श्रम गर्नुहुन्छ यो अभियानमा, उहाँ तपाईँहरूले पनि महसुस गर्नुपर्छ र त्यसरी हामी अगाडि जान्छौँ, अगाडि बढ्छौँ। सरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य दीर्घायु र सफलता है, यति भन्छु
सर एउटा फेरि अहिले हाल्छु, यो पनि वाचन गरिहाल्छु।
गरिहाल्छु।
धरान 11बाट चाहिँ हाम्रो हिस्सप मण्डली उहाँ आउनु भएको छ, हाम्रो दाजुलाई।
ल्याउन, प्रेममा ल्याउन दाजु, प्रेममा ल्याउनु न पहिला।
उहाँले हामीलाई
अरू को
खानेकुराको विषयमा
हो?